नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
अब यो त जे पनि गर्ने भए देखिरहनु भएको छ, 4-5 जना अभियुक्तलाई यिनीहरूले समाते। अब जबरजस्ती डिएनएमा अनेकौं शङ्काको दायरामा छन् भन्ने छ। अब नारायणमान विजुक्सले भनिसकेको छ बाबा यो कसले गरेको हो भनेर। ए नारायणमान त एउटा वरिष्ठ नेता हुन्, उहाँलेसम्म यस्तो भन्नुभयो, के हो केटा हो भनेर चाहिँ गृहमन्त्रीलाई सोध्नु पर्दैन, प्रधानमन्त्रीले सोध्दैनन्। यसले के बुझायो भने त्यही वृत्तबाट यो काम भएको छ भन्ने कुरा त क्लियर देखायो।
यतिखेर हाम्रो बेचमा नयाँ वर्ष 2019 को अवसरमा विशेष कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। दर्शक, नेपाली वर्ष तपाईँलाई स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु अङ्ग्रेजी वर्षको।
हजुर हवस्, धन्यवाद। ल मेरो पनि तपाईँका श्रोतालाई आफ्नो तर्फबाट मङ्गलमय शुभकामना छ।
किनभने नेपालमा पनि विक्रम सम्वत, स्मृति सम्वत र नेपाल सम्वतको कुरा पनि चर्चामा रहन्छ। अब स्मृति सम्वतको कुरा गर्दा, अङ्ग्रेजी वर्षको कुरा गर्दा यसको महत्त्व छ नेपालमा?
अब यो एउटा अन्तर्राष्ट्रिय एउटा सम्बन्धको रूपमा यो भयो। अब यो हिसाबले अन्तर्राष्ट्रिय महत्त्व रहने नै भयो। खास समुदायले पनि यो सम्बन्धको कुरा गर्ने नै भए, त्यसको सापेक्षतामा यसको महत्त्व देखिन्छ।
किन मौसम चिसोको छ तपाईँलाई थाहा छ काठमाडौँको, होइन? अब शून्यमा झऱ्यो काठमाडौँको तापक्रम। राजनीतिक गतिविधि चाहिँ तातेको छैन देशमा। नयाँ वर्ष 2019 मा के के होला?
अब अहिले यो नयाँ वर्ष 19मा जुन यो दुई तिहाईको सरकारबाट मान्छेले गरेको अपेक्षा जसरी त्यो डिग्रीकै क्रमसँग जसरी चिसिएको चिसिए गइराखेको छ, यसले जो उत्पन्न गर्ने प्रतिक्रिया हो वर्ष 19मा त्यही कुराले नेपालको राजनीति खाला कि जस्तो लागिरहेछ मलाई।
त्यसमा नयाँ वर्ष 2019 नेपाल र नेपालीको लागि आशा र विश्वास र भरोसाको वर्ष बन्न सक्दैन,
अब त्यो त अब त्यस्तो कुनै आँकडाहरू छैनन्, अब त्यस्तो सम्भावना एकदम कम छ।
त्यो सम्भावना देखिएन।
सायद उनीहरूले यो वर्ष पनि अप्ठ्यारो, व्यथिति, घुसखोरी, कमिसन तन्त्र, विलम्बता यस्तोमै गुज्रिनु पर्ला कि जस्तो देखिन्छ।
किनभने मलाई धेरैले भनेका छन् डाक्टर सुरेन्द्र केसी, 2018 विश्व प्रेसको सामु पनि चुनौतीपूर्ण बन्यो ऋषि धमलाजी, नेपालमा पनि प्रेसमाथि केही समस्याहरू देखियो। 2019 को कुरा गर्दाखेरि प्रेस सामु पनि चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्।
अब प्रेसमा चाहिँ म के देखिरहेको छु भनेदेखि पार्टिसनले गर्दाखेरि उनीहरू पनि बिटोलिए, नागरिक समाजको कुरा त्यही भयो। हामी युनिभर्सिटीका विद्वानहरूलाई त धेरै नै घिनाउँथे मान्छेहरू। आज मैले कृष्णजङ रायमाझी सर्वोच्चका पूर्व न्यायाधीशको पनि प्रतिक्रिया सुने। हामीले हेर्दा हेर्दै कस्तो अदालत थियो, त्यसको न्यायाधीश भन्न पनि घिन लाग्न थाल्यो। भनेपछि त लास्ट हो नि त यो समाजको गतिविधि, नेताहरूको त्यही छ, कर्मचारीको त्यही छ। यो एकदमै नराम्रो बाटो हामी हिँडेका छौँ। अब यो बाटोलाई चिर्नमा मिडिया जगतले थोरै त गरेको छ, नगरेको होइन, तर मिडियालाई पनि यसरी उपेक्षा गरे यिनीहरूले, प्रमाणसहित दिएका समाचारहरूलाई पनि यिनीहरूले निषेध गरिदिए, किनभने त्यहाँभित्र पार्टीकरण छ भन्ने एउटा मनोविज्ञानले काम गर्यो। त्यसकारण सम्पूर्ण संयन्त्रलाई जसरी बिटुलो बनायौँ हामीले, मलाई लाग्छ यसले हामीलाई धेरै नराम्रो बाटोतिर लगिराखेको छ।
तर तपाईँलाई थाहा छ, सर्वोच्च अदालतको कुरा गर्दाखेरि दीपकराज जोशीले पनि धेरै मुद्दा हेर्नुभयो, उहाँ प्रधान न्यायाधीश बन्न नपाइसकेको अवस्थामा तपाईँलाई थाहा छ, उहाँलाई संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश बन्नबाट रोकिसकेपछि उहाँले 227वटा मुद्दा हेर्नु भएछ। ती मुद्दाहरू विवादमा परेछन्, किन?
अब यहाँ त चलनै यस्तो छ, जस्तो उहिले राजाका पालामा कुनै पनि अधिकारीले एक महिना अगाडि छुट्टीमा बस्ने भन्ने कुरा थियो, विवादास्पद निर्णयहरू भयो भने तुरुन्तै कठघरामा उभ्याउने यस्तो स्थिति हुन्थ्यो। पुलिसका आइजीहरू सबै लगेर कोचिन्थे, अरू अरूको कुरा पनि त्यही हुन्थ्यो। अब अहिले त यहाँ कसैसँग कोही पनि डराउनु पर्दैन। राष्ट्रपतिलाई यहीँबाट मुख छोडिदिए हुन्छ, प्रधानमन्त्रीलाई यहीँबाट गाली गर्दै हुन्छ, पुलिसको आइजीलाई यहीँबाट गाली गर्दै हुन्छ, सेनालाई गाली गर्दै हुन्छ। चेक एन्ड ब्यालेन्सको स्थिति भएन नि हाम्रो समाजमा। कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिकाले एकअर्कालाई हेर्नुपर्नेमा तपाईँ संसदीय विशेष सुनवाई समितिको कुरा गर्नुभयो, त्यो विशेष सुनवाई समितिमा बस्ने सांसदहरूको भाडा प्रक्रिया तपाईँले नै सुन्नुपर्ने भएको छ। अब यो केन्द्रमा मात्रै भनौँ भने प्रदेशमा पनि यही छ। सरकारी कुपनबाट तेल हाल्छन् अनि तेल बापतको पैसा खातामा जम्मा हुन्छ। त्यो कुरा उठायो भने ङिच्चा हाँस्छन्, जवाफदेहिता कसैले पनि लिनु पर्दैन।
होइन, मैले धेरै पटक मुद्दा उठान गरेको छु। विषयवस्तुको कुरा गर्नुहुन्छ भने हरेक समयमा, हरेक ठाउँमा, टेलिभिजनमा, रेडियोमा, सोसल मिडियामा, रिपोर्टर्स क्लबमा, प्रिन्ट मिडियामा, होइन? तर पनि नेताहरूले सुनेको जस्तो गरी हेर्छन् क्या। र अनि तपाईँलाई थाहा छ नि, पढिसकेपछि व्यवस्था गरिदिन्छन्। किन?
त्यही हो, लोकतन्त्र तिनवटा कुरामा हुन्छ भन्ने छ, योग्यता क्रम, जवाफदेहिता र पारदर्शिता। अब यो तिनटै कुरा हामी कहाँ भएन, ज्वाइँ जेठान साला साली भतिजी भएको आधारमा उपल्लो पदमा पुग्यो। ऊ उपल्लो पदमा पुगेको छ, उपल्लो पदको चाहिँ संवेदनशीलता ऊ बुझ्दैन, अब जवाफदेहिता ऊ बुझ्दै बुझ्दैन। मेरो जीवनशैली पारदर्शी हुनुपर्छ भन्ने लोकतन्त्रको मान्यता उसले सुनेकै छैन, किनभने या त ऊ अनपढ होला अथवा ऊ चाहिँ जबरजस्ती भनौँ न एउटा खेलाडीलाई लगेर योजना आयोगमा लगेर राखिदियो भने त योजना आयोगको संवेदनशीलता त उसले नबुझ्ने भयो। अनि अर्को एउटा सङ्गीतज्ञलाई लगेर वित्तीय संस्थाको महाप्रबन्धक बनाइदियो भने त सङ्गीतज्ञले त वित्तीय संस्थाको संवेदनशीलता त नबुझ्ने भयो।
किनभने देशमा तपाईँलाई थाहा छ परिवर्तन भइसकेपछि जनताले धेरै आशा गरेका थिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त अब धेरै काम हुन्छ, भ्रष्टाचार हुँदैन होइन, सुशासन हुन्छ, एकदम विकास निर्माण तीव्र गतिमा हुन्छ भनेर जनताको अपेक्षा थियो। हिजो मलाई विश्वबन्धु थापाले अन्तर्वार्ता दिँदाखेरि प्राइम टाइम टेलिभिजनमा उहाँ एउटा रोचक अन्तर्वार्ता दिनुभएको छ। उहाँले ऋषि धमलाजी पञ्चायतकालमा बरु त्यति भ्रष्टाचार हुन्थेन, अहिले धेरै भयो, धेरै भयो भनेर उहाँले वृत्तान्त दिनुभएको छ।
हजुर,
त्यो सही हो?
त्यो सही हो, तर यिनीहरूले दरबारिया पृष्ठभूमिको भनिदिन्छन्, विश्वबन्धुजीलाई नै किनारा गरिदिइहाल्छन्। संवेदनशीलता चाहियो नि त। ओहो बुढोले के भन्यो, एउटा वरिष्ठ चाहिँ राजनीतिज्ञ हो, अनुभव छ, एउटा इतिहास हो होइन भन्ने रूपमा हेरिदिएपछि उहाँले भनेको कुरा बाणी जस्तो हुन्छ।
राजनीतिज्ञ
तर अब को मान्छे कस्तो हो भन्ने आधारमा धारणा बनाएपछि त होइन अब त्यो प्रतिको अर्थै हुँदैन नि त केही पनि। आज त्यो कुरा भयो नि, हामी पटक पटक बिहान मात्रै म सुन्दै थिएँ, ऋषिजी पत्रिकाले कटिङ पढिराखेको थियो, एउटा चाहिँ यातायात व्यवस्था विभागमा गएको ड्राइभर, अनि खोइ खर्च छैन भन्छ अरे खुल्लम खुल्ला, अनि 50 रुपियाँ मुस्किलले निकालेर दियो अरे। अगाडि बढ्यो, गेटमा आएपछि खोइ त हामीलाई चाहिँ हेर्नु पर्दैन, गेटै खोल्दैन अरे, सुको कमाइ छैन कहाँबाट ल्याएर दिने भन्छ अरे ड्राइभर, हामीले चाहिँ खर्च खानु पर्दैन भन्छन् अरे। 100 रुपियाँको नोट निकालेर दिएपछि बल्ल गेट खोल। आजको रिपोर्टिङ हो यो।
हाम्रो देशमा हरेक ठाउँमा भ्रष्टाचार हुन्छ, तपाईँलाई थाहा छ। सिंहदरबार भ्रष्टाचारीहरूको अखाडा भइसक्यो।
के ल ल अब मिडियाले सुनेको होला नि त, पहिला त नारायण इटी भ्रष्टाचारको अखडा भइसक्यो, सिंहदरबार भ्रष्टाचारको अखडा भइसक्यो भनेपछि भरे बेलुकै चिठी आइपुग्थ्यो।
मैले कति भन्छु,
म क्याम्पस थिएँ इलाममा, सूचना विभाग त्रिवीको हुन्थ्यो, त्यसले श्रीमान यहाँको जानकारीको लागि यहाँको कार्यालयमा प्रशस्त भ्रष्टाचार भएको भन्ने अखबारमा खबर आएको हुनाले कटिङ संलग्न राखी पठाइएको छ, स्पष्टीकरण दिनुहोला भनेर संरचना साप्ताहिक भन्ने पत्रिकामा मेरो विषयमा छापिएको समाचारलाई नत्थी गरेर पठाइएको थियो। खोलेर हेर्दाखेरि मेरो चाहिँ टाउको फुट्ला जस्तो भएको थियो। त्यो स्थिति
किनभने मलाई धेरैले भन्छन् क्या ऋषि धमलाजी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि वर्तमान सरकार अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसरी भूमिका निर्वाह गर्नु पर्थ्यो त्यतातिर उनीहरू चुके भनेर तर्क छ। तपाईँलाई थाहा छ वाइट बडी खरिद प्रकरणमा झन्डै 4.5 अर्ब रुपियाँ हिनामिना भएको छ, भ्रष्टाचार भएको छ।
ल कसले मान्ने त यो?
संसदीय उपसमितिको ठहर्यो। हिजो लेखा समितिले जुन किसिमको काम गरिरहेको थियो, उपसमिति बनाएर छानबिन गर्यो, स्पष्ट रूपमा अब पिक्चर बाहिर आइसक्यो। तर पनि मन्त्री सचिव सुगत रत्न कंसाकारको रङै हलिँदैन।
ल मान्छन् त यिनीहरू, किनभने सुगत रत्न कंसाकार आफै भ्रष्टाचारी, त्यस्तो भ्रष्टाचारीलाई त्यहाँ नियुक्ति गर्नु नै विचारणीय। दिगम्बर झा आफै भ्रष्टाचारी, त्यहाँ नियुक्ति गर्नु नै विडम्बना। ल भन्नु न, कुन मान्छे छ आज चाहिँ जो भनौँ न नेमा नेमा अहिले यिनीहरूले अर्को अध्यक्ष लगेर राखे होइन त, के अर्थ थियो त्यसको भन्नु त? ल एउटा खरेल भतिजालाई लगेर अध्यक्ष बनाउनको लागि अनि जो करोडौँ अरबौँ घाटामा गइराखेको संस्था छ। अब भनौँ न यो जुन कुरा तपाईँले अहिले भन्नुभयो यसलाई नै राजनीतिकरण गरिदिन्छन्। अब रविन्द्र अधिकारी भनेको त्यस्तो युवा, उनले कहाँ विगत कालमा के के गरे तिनीहरूले भ्रष्टाचार फेरि अदालतमा आउँछ, अदालतका सबै न्यायाधीशहरू पैसा खाएर भएका छन्, अनि कसले न्याय दिन्छ, कसले हेर्छ? हिजो आज मात्रै सोसियल साइन्स बाहेकको निर्णय हिजो मात्रै अदालतले सफाइ दियो, लोकमानले चाहिँ पूर्वाग्रह गरेको भन्दै कुरै सिद्धिहाल्यो। अनि अख्तियारमा आफ्ना श्रीमतीहरू लगेर राखेका छन्, तिनीहरूले त्यहाँ चेक गर्ने काम मात्रै गर्छन्, त्यहाँ कुनै कामै गर्दै गर्दैनन्। ऋषिजी कसलाई के भन्ने, मैले नै घरबाट हिँड्न नसक्ने स्थिति बनिसक्यो, कसरी जिउ बचाउने?
अब कर्णालीको जनताले अझै पनि तपाईँलाई थाहा छ 7% जनताले खाना पाउँदा रहन्छन्, भोका रहन्छ, त्यहाँका जनताको तथ्याङ्क बाहिर आएछ। अब हाम्रो देशमा नेताहरू धनी भइसके। कर्णालीको कुरा गर्दैछु, कर्णाली प्रदेशका जनताहरूको मैले तपाईँलाई केही तथ्याङ्कहरू प्राप्त गरेको छु डाक्टर सुरेन्द्र केसी, अझै पनि 7% जनताले त्यहाँ खाना पाउँदैनन्।
अब होइन, 21% त नेपालका जनताहरू त्यसै पनि निरपेक्ष गरिबीको रेखामुनि छन्।
कस्तो अवस्था छ देशको भन्नुहोस् त।
त्यसै पनि 7%को कुरा त्यो भयो भने प्रादेशिक असन्तुलन होला। तर त्यही प्रदेशको मन्त्री, मुख्यमन्त्री र अन्य मानिसहरूले के सुविधा लिएका छन् भन्ने कुरा हो। तपाईँ देखिहाल्नु भएको छ, प्रहरीको आइजीले 20वटा गाडी राखेर हिँड्छन्। यो के गरेको भनेको मैले मात्रै चढ्ने हो र भन्छन्। अब अनुसन्धान विभागको प्रमुखको कुरा हिजो क्याटेगोरिकल्ली आयो, 4वटा गाडी चढाउँछन्, त्यसमा एउटा स्वास्नी चढ्छिन्, एउटा छोरी चढ्छिन्। ऋषि धमलाजी, जनता जान्न चाहन्छन्, अलिक कडा बोल्नु पर्यो बाबु, देश त गइसक्यो त।
अब सभामुखको कुरा आछ, कृष्णबहादुर महराको 4वटा गाडी
अब के भन्नु, क्रान्तिकारी भन्छन्, सर्वहाराको नेता हुँ भन्छन्। मातृका यादव सर्वहाराको नेता, मधेसी मसिया भन्थे। 61 केजी पर्ने चिनीलाई दसैँको मुखमा 85 केजीमा बेच्न लगाए। अहिले पनि सरकारको चिनी कोठामा थुनेर राखिएको छ, साहुहरूको चिनी बिगबिगीमा परेको छ भन्छन्। जवाफदेहिता कसैले लिँदैन। ऋषि धमलाजी, जनता जान्न चाहन्छन्, आशाको केन्द्र तपाईँ मात्रै रहनुभयो बाबु, अब के गर्ने होला?
अब कर्णालीमा छ नि धेरै समस्या छ।
हजुर
मलाई त्यहाँको जनताले फोन गर्छन् डाक्टर सुरेन्द्र केसी, अब एकीकृत बस्ती बसाल्दैछ कर्णाली प्रदेशमा, त्यो सम्भव छ? त्यसको लागि त्यहाँको जनताले सुविधा पाउन सक्छन्?
होइन, अब बस्ती बसाल्ने कुरा गौडको हुन्छ। अब रारा ताल चाहिँ महेन्द्रले त्यहाँ वरिपरिका बासिन्दालाई उठाएर तल ल्याए। तल ल्याएपछि माथि चाहिँ अहिले जग्गा यो जग्गा दलालहरूले रिसोर्ट बनाउने र अरू बनाउने भनेर त्यसलाई फेरि दुरुपयोग गर्दैछन्। त्यस्तो हो भने हामी माथि नै जान्छौँ भन्थे। पोहोर म त्यहाँबाट तल झरेका बस्तीमा एउटा अनुसन्धानलाई लिएर पुगेको थिएँ। किर्तिपुरका कुरा, जनताको कुरा पनि त्यही छ। हामीलाई अधिकरण गरेर युनिभर्सिटी बसाले, तर जग्गा दलालहरूले वरिपरिको जग्गा विश्वविद्यालयका भ्रष्ट पदाधिकारीहरूसँग मिलेर चान्चुन 4000 रोपनी जग्गा त्यहाँ होला, त्यहाँ घट्दै घट्दै 3500मा आइसक्यो भन्थे। सर्वत्र यही छ। अब जग्गा जस्तो नेपाल प्रहरीकै तपाईँ प्रतिष्ठानको कुरा छ, दाताले दिएको प्रहरीको लागि भनेर अब अहिले राष्ट्रपतिको हेलिप्याड बनाउने भन्ने कुरा छ। जापानी र अमेरिकी दूतावास त्यहाँ पर्छ, हामीले क्षतिपूर्ति सहित चाहिँ यो निर्माण गरेको कुरा हो। क्षतिपूर्ति तिर्यो भने मात्रै जग्गा विस्तार गर्न दिन्छौँ भन्छन्, चटै पटाउँदैनन्। यसरी गाँजिएको छ देश। नियम कानुन नमानिदिने बित्तिकै, किन लोकतन्त्र भनेको नियम कानुनमा चल्ने प्रणाली हुन्छ र यो प्रणालीमा सबभन्दा पहिला अगुवाले नै नियम कानुन मानेर देखाउनुपर्छ। हामी त्यही कुरा अदालतले निर्णय गरिदियो काठमाडौँमा क्षतिपूर्ति नदिकन जग्गै विस्तार नगर्नु भनेर। 33 सालको व्यवस्था हो नि त्यो त। दाहिने देब्रे कति जग्गा छोड्ने भन्ने त 33 सालको व्यवस्था हो। कोही केही नमान्ने, किनभने माथिकोले नमानेपछि तलकालाई मनाउन कर्मचारीको तपाईँ अहिले देखिरहनु भएको छ। त यो जो विधिमा हामी गयौँ त्यसको परिणाममा जनता पर्यो।
अहिले कर्मचारीहरू आन्दोलनमा अब फेरि हाम्रो देशमा।
देखिरहनु भएको छ। यिनीहरूले नै तिनीहरूलाई त्यस्तो बनाएको। हिजो ल काङ्ग्रेसको सरकार आयो तोड्नुपर्छ भनेर सिकाइदिए, एमालेको सरकार आयो गोद्नुपर्छ भनेर सिकाइदिए। खुल्लम खुल्ला ट्रेड युनियनिस्टहरू काममा जाँदैनन्, अनि उनीहरूले त्यहाँ ट्रेड युनियन 4 वर्ष गरेपछि उनीहरूको तातो पानी सरुवा भन्ने कुरा नियम जस्तै छ, उनीहरूले काम नगर्ने कुरा नियम जस्तै छ, अदालतमा यही छ। अब प्रहरीमा उनीहरूले यही गरिदिए। देखिहाल्नुभयो कञ्चनपुरको प्रहरीले के गरिदियो, दसी प्रमाणहरू सुरक्षित राख्नुपर्छ, चलाउनु पाइँदैन भन्ने कुरा दुर्घटनामा पनि हुन्छ। त्यस्तो दुर्घटनामा चलाइयो भनेदेखि बिमाले रकम दिँदैन, पुलिसले आफ्नो इथिक्स बिर्स्यो। अब के रहन्छ त ऋषिजी समस्या त्यहाँ?
त्यसो भए अब जाँदा जाँदै डाक्टर सुरेन्द्र केसी, अङ्ग्रेजी वर्ष 2019 को कुरा गर्दाखेरि सम्भावनाको वर्ष हो, चुनौतीको वर्ष हो।
होइन, अब चुनौतीहरू त छन्, चुनौतीलाई जहिले पनि सम्भावनातिर ढाल्नुपर्छ। त्यसको लागि नेतृत्व प्रतिबद्ध चाहिन्छ, इमान्दार चाहिन्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। अब नेपालका प्रधानमन्त्री वाइट बडीको कुरा अघि तपाईँले गरिहाल्नुभयो, यो के भएको भन्न सक्दैनन्। पर्यटन मन्त्रीलाई अखबारहरूवाला सोध्न गयो भने अखबारवालाको बुम नै उचालेर फालिदिन्छन्। अनि अलिक बढी करायो भनेदेखि संसदीय सुनाइमा पुग्यो भनेदेखि यो के, यो खरिद भएको रहेछ कि भाडामा आएको रहेछ भनेर पत्रकारतिर फर्केर हिँड्छन्। जवाफदेही त कसैले पनि लिनु पर्दैन। किन आला काँचा ओठमा दुध निचोर्ने ओठे बालकहरूलाई लगेर यिनीहरूले मन्त्री, प्रधानमन्त्री, राजदूत, महादूत बनाएको फल हो यो। राइट म्यान राइट प्लेस हुनुपर्छ, वरीयता चाहिन्छ। पार्टीभित्र पनि वरीय व्यक्तिहरू छन्, योग्य व्यक्तिहरू छन्, तिनलाई अगाडि बढाउन बाबु। मोहन चन्द्रले मागेर हिँड्ने, कोमल ओलीले राजदण्ड हल्लाउने मिल्दैन, तिमीलाई लाज लाग्दैन भनेर अनेकचोटि भन्छु, मलाई नै कुटुला जस्तो गर्छन्। अब यो कुरालाई नतोड्ने हो भनेदेखि त क्रमभङ्गता चाहिन्छ। प्रचण्डले ल्याएको हो यो शब्द क्रमभङ्गता भन्ने। उनी भन्थे म एउटा एकल नेताको रूपमा पार्टी चलाउँथेँ, अब त यहाँ बहु नेतृत्वमा आएँ, मलाई नै यो कुरा नयाँ भयो, अब म के गरौँ होला भन्छन् कमरेड प्रचण्ड।
उनलाई पनि छोरी चाहिन्छ, बुहारी चाहिन्छ, ज्वाइँ बिना हुँदैन। ऋषि धमलाजी, तपाईँ र म नै मिलेर केही गर्नु पर्ला जस्तो छ अब।
नयाँ वर्षको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब धेरैले भनेका छन् मलाई, निर्मला पन्तको छ नि बलात्कारपछि हत्या गरियो, आज 5.5 महिना पुगिसक्यो, अनेक ठाउँमा प्रदर्शन भयो देशभरि नै, बलत्कारीलाई पक्रन सरकारले सकेको छैन।
हजुर।
तपाईँले अस्ति रिपोर्टर्स क्लब नेपालमा पुगेर एउटा गजबको कुरा गर्नुभयो, कुनै दिन यो सरकारको सुरक्षाकर्मी मेरो डिएनए चेक गर्न आउँछ भनेर भन्नुभएको छ नि तपाईँले।
अब यो त जे पनि गर्ने भए देखिरहनु भएको छ, 4-5 जना अभियुक्तलाई यिनीहरूले समाते, अब जबरजस्ती डिएनएमा अनेकौं शङ्काको दायरामा छन् भन्ने छ। अब नारायणमान विजुक्सले भनिसकेको छ बाबा यो कसले गरेको हो भनेर। ए नारायणमान त एउटा वरिष्ठ नेता हुन्, उहाँलेसम्म यस्तो भन्नुभयो, के हो केटा हो भनेर चाहिँ गृहमन्त्रीलाई सोध्नु पर्दैन, प्रधानमन्त्रीले सोध्दैनन्। यसले के बुझायो भने त्यही वृत्तबाट यो काम भएको छ भन्ने कुरा त क्लियर देखायो। तर उनीहरू अपराधी खोज्न बाहिर छन्। रक्षा मन्त्री जस्तो उपल्लो तहमा बसेको व्यक्तिले अभियुक्त पक्राउ परिसक्यो, हामी सार्वजनिक गरिसकेका छौँ भन्छन्। त्यही अपराधी सार्वजनिकरण गर्ने प्रहरीको प्रमुख हाम्रो सानो एउटा कमजोरीले गर्दाखेरि यो हुन सकेन, गल्ती भएकै हो भन्छन्। जवाफदेहिता कसैले लिनु पर्दैन। ऋषि धमलाजी धन्यवाद।
Thank you so much doctor साहब, Thank you so much. उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुरेन्द्र केसी।